नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा चुकुल सफ्टवेयरबाट हामीले चाहिँ मार्केटको एनालाइसिस कसरी गर्न सक्छौँ हैन, अनि बाई सिग्नलहरू, सेल सिग्नलहरू, अनि सपोर्ट एरियाहरू हैन, रेजिस्टेन्ट एरिया त्यो कसरी हामी पत्ता लगाउन सक्छौँ, कुन कुन कम्पनीमा चाहिँ एकुमुलेसन चलिरहेछ, कुन कुन कम्पनीमा डिस्ट्रिब्युसन चलिरहेछ भन्ने कुराहरू सबै कुराहरू हामी कसरी पत्ता लगाउन सक्छौँ, मार्केट समरीहरू अनि तपाईँको एनाउन्समेन्टहरू फ्रीमा चाहिँ हामीले चाहिँ एउटा डेमो प्याकेज लिएर हैन हामीले कसरी त्यो हेर्न सक्छौँ र त्यो यो चुकुलमा चाहिँ हामीले अकाउन्ट कसरी क्रिएट गर्न सक्छौँ त्यो कुराहरू सिक्नेछौँ। त्यो सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यस्तै किसिमको भिडियो चाहने कुनै साथीहरू हुनुहुन्छ भने साथीहरूमा एउटा सेयर गरेर अवश्य पुर्याइदिनु होला। जस्तो तपाईँलाई चाहिँ अब यसमा हामी आजको चाहिँ सामान्य कुरा ड्यासबोर्डको बारेमा मात्र बुझ्नेछौँ र अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने त्यो कुराहरू सिक्नेछौँ। जस्तो तपाईँले अकाउन्ट क्रिएट गर्नुको लागि जस्तो तपाईँले चाहिँ यहाँ अकाउन्ट छ भने ठिकै छ, नभए तपाईँले त्यहाँ लगइन गर्नुहोस्। लगइन गरिसके पछाडि तपाईँले अकाउन्ट छ भने चाहिँ यहाँ अकाउन्ट नम्बर राखेर पासवर्ड राखेर सिधै तपाईँले लगइन गर्न सक्नुहुन्छ। अब मसँग अहिले छैन, नभएको खण्डमा चाहिँ मैले साइन इन गर्छु। साइन इन गरिसकेपछि यहाँ एउटा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। तपाईँको चाहिँ सिधै डिटेक्ट भइसकेको छ नेपाल भनेर। यहाँ फोन नम्बर अनि भेरिफाई ओटिपी र साइन अप गरिदिनुहुन्छ। त्यसपछि मैले यहाँ फोन नम्बर राखेर यहाँ कन्टिन्यू गरिदिन्छु। कन्टिन्यू गरेपछि I'm not a robot भन्ने हुन्छ। अनि त्यसपछि तपाईँको यहाँ सिधै मोबाइल नम्बरमा ओटिपी आउँछ एउटा है, यसमा ओटिपी राख्नुपर्ने हुन्छ। जस्तो मसँग एउटा ओटिपी आइसकेको छ, म यहाँ ओटिपी राखेर भेरिफाई गरिदिन्छु। मैले यो राखेपछि यहाँ कन्टिन्यू भन्ने आउँछ। त्यसपछि तपाईँले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। जस्तो म यहाँ तपाईँले यो राखिसके पछाडि साइन इन गरिदिनुहोस्। यहाँ त मैले फोन नम्बर पनि राखेँ, ओटिपी आयो भेरिफाई पनि गरेँ होइन। त्यसपछि तपाईँले यहाँ फोन नम्बर के अरे तपाईँले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। नयाँ तपाईँले आफ्नो एउटा सोचेर राम्रो पासवर्ड राख्नु होला होइन, स्ट्रङ किसिमको पासवर्ड राख्नु। पासवर्ड राखेर तपाईँले यहाँ फेरि कन्फर्म गरेर तपाईँले यहाँ कन्टिन्यू गरिदिनुपर्ने हुन्छ। कन्टिन्यू गरिदिइसके पछाडि हाम्रो यस्तो किसिमको ड्यासबोर्ड खुल्छ है। अब यहाँ के भन्छ, इमेल भेरिफाई गर्नु भन्छ। मैले इमेल यहाँ भेरिफाई गरिदिन्छु होइन। यदि तपाईँले चुकुलमा चाहिँ अकाउन्ट खोल्नुभयो होइन, पासवर्ड बिर्सिनुभयो, अब चुकुलमा चाहिँ पासवर्ड कसरी रिसेट गर्ने, पासवर्ड कसरी पत्ता लगाउने भन्ने चाहनुहुन्छ भने अब यसलाई चाहिँ हामीले रिसेट गर्नु पऱ्यो भनेपछि तपाईँले रिसेट गर्नु, जस्तो तपाईँले यहाँ रिसेटमा जानुहोस्। अब मैले रिसेट गर्नु पर्ने, तल रिसेट गरिसकेपछि तपाईँले यहाँ त्यही नम्बर राख्नुहोस्, त्यसपछि यहाँ कन्टिन्यू गरिदिनुहोस् है। कन्टिन्यू गर्छ I'm not robot गरिसके पछाडि तपाईँले यहाँ के गर्नुहुन्छ भने ओटिपी आउँछ मेरो यसमा। अब गरिसकेपछि मैले यहाँ के गरिदिन्छु भने तपाईँको चाहिँ पासवर्ड राखिदिन्छु एउटा है। साइन अप गरिसकेपछि यस्तो किसिमको ड्यासबोर्ड आउँछ। त्यसपछि तपाईँले त्यही फोन नम्बर राखिदिनुहोस् यहाँ। तपाईँले त्यो यही पासवर्ड राखेर त्यसपछि तपाईँले यहाँ लगइन गरिदिनुहोस् है। अब तपाईँको त्यत्तिकै यहाँ सिग्नलहरू आउँदैन है। तपाईँले एउटा त प्याकेज, हामी त पैसा नतिर्ने फ्रीमा हो भने त हामीले एउटा प्याकेज बनाउनु पऱ्यो यहाँ होइन। एउटा प्याकेज बनाउनु जस्तो तपाईँले यहाँ गएर प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसके पछाडि तपाईँ यहाँ देखाउँछ है। अब यहाँ गएपछि तपाईँले इमेल चाहिँ आफ्नो फुल नेम यहाँ भइहाल्यो होइन। फुल नेम तपाईँले यहाँ इमेल पनि राख्नुपर्ने हुन्छ। सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसके पछाडि तपाईँको यहाँ तपाईँ इमेल भन्ने हुन्छ, यहाँ इमेल राखिदिनुहोस्। अब जस्तो मैले इमेल राखिसके पछाडि तपाईँले यहाँ त्यसपछि यहाँ तपाईँ के हुन्छ भने गेट ओटिपी भन्छ। ओटिपी तपाईँले यहाँ तपाईँ झुकिनुहुन्छ है, यहाँ धेरै मान्छे झुकिन्छन्। त्यही भएर तपाईँले यहाँ के गरिदिनु पर्ने हुन्छ भने गेट ओटिपी भनेर गरिदिनुहोस्। यहाँ हाम्रो अब मेलमा चाहिँ ओटिपी जान्छ एउटा है। अब चुकुलबाट मलाई एउटा ओटिपी आइसकेको छ, म यहाँ ओटिपी राखेर भेरिफाई गरिदिन्छु है। पहिला कुरो यो राखिसके पछाडि मैले यहाँ भेरिफाई इमेल गरिदिन्छु। अब यहाँ मेरो भेरिफाई भइसक्यो है। अब यहाँ पासवर्ड मेरो यहाँ छँदैछ होइन। अब सबै कुराहरू तपाईँले अकाउन्ट यदि मन पर्नु भने डिलिट पनि गर्न सक्नुहुन्छ, यहाँ यो डिलिट पनि गर्न सक्नुहुन्छ होइन, डिलिट रिक्वेस्ट पनि गर्न सक्नुहुन्छ, चेन्ज पासवर्ड पनि गर्न सक्नुहुन्छ। अब तपाईँले आफ्नो नाम पनि चेन्ज गर्न सक्नुहुन्छ। अब सिग्नल यहाँ सबै सिग्नलहरू दिएर है, सबै यहाँ अन गरिदिनुहोस् होइन। अनि त्यसपछि my signal नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अनि त्यसपछि हाम्रो यहाँ के हुन्छ भने अब हाम्रो अकाउन्ट क्रिएट भइसक्यो है।
अनि यो इमेल भेरिफाई गरेपछि हाम्रो एउटा डेमो प्याकेज आउँछ है। डेमो प्याकेज चाहिँ हामीले नत्र यो त्यतिकै सिग्नल हेर्न मिल्दैन, एउटा डेमो प्याकेज आउँछ। ड्यासबोर्डमा आउँछु। ड्यासबोर्डमा आइसके पछाडि 2 डेज होइन प्रोबेबल ग्रिन सिग्नल भन्छ, 7वटामा ग्रिन सिग्नल आएको छ। यो this week signal हो, एक हप्ताको सिग्नल हो यो चाहिँ होइन। अनि तपाईँको चाहिँ 7वटामा सिग्नल आएको छ। अब तपाईँ मार्केट यहाँ समरी छ, मार्केट समरी यहाँ क्लोज दिएको छ। यहाँ तपाईँले मार्केट खुलेको बेलामा चाहिँ तपाईँको लाइभ पनि देख्न सक्नुहुन्छ। त्यसपछि 2 डेज प्रोबेबल रेड सिग्नल भन्छ, यहाँ रेड सिग्नलहरू कति 0 छ। 7वटामा चाहिँ बाई सिग्नल अथवा ग्रिन सिग्नल आएको छ भने यसमा चाहिँ रेड सिग्नल आएको छ। त्यसपछि त्यसको ठ्याक्कै मुनि अनाउन्समेन्ट छ तपाईँको 9th AGM of GBLBS होइन, यसको चाहिँ 9औं एजिएमहरू चाहिँ स्टार्ट भयो भनेर तपाईँ यहाँ दिएको छ। अनि तपाईँको बुलमा चाहिँ नाफा कमाउने के गर्ने भनेर तपाईँ त्यो फोर्थ क्वार्टर अफ रिपोर्ट आरएसडिसीको चौथो क्वार्टरको रिपोर्ट आइसकेको छ, सबै कुराहरू यसरी यहाँ तपाईँले दिएको छ यहाँ है। अनि तपाईँ ड सिग्नल बाई अलर्ट यहाँ होइन, ड अलर्ट यहाँ सबै कुराहरू यसो मुनि यहाँ सबै कुराहरू दिएको छ है। सबै कुरा मैले हटाइदिइसकेको तपाईँ यस्तो किसिमको यहाँ देखाउँछ यो ड्यासबोर्ड। यो तपाईँको मार्केट बजार खुलेको बेलामा लाइभ पनि देखाउँछ यसमा चाहिँ होइन। अथवा जस्तो यहाँ सिग्नल भन्ने छ, यहाँ सिग्नलमा आउनुभयो भने अब यहाँ तपाईँ सिग्नल देखाउँछ, यहाँ दिएको छ है सिग्नल कहाँ बाई दिएको छ कहाँ सेल दिएको छ भने यहाँ यहीँ देखाइदिएको छ है, यही साइडमा दिएको छ। यो तपाईँको यहाँ बाई दिएको छ, यहाँ बाई दिएको छ, यहाँ बाई दिएको छ होइन, यहाँ बाई दिएको छ। तपाईँ एवं तरिकाले यसरी यहाँ बाई दिएको छ है नेप्सेमा। अब तपाईँ सपोर्ट भन्ने छ यहाँ तपाईँको, त्यसपछि यहाँ सपोर्ट भन्ने छ, सपोर्ट यहाँ यसको सपोर्ट भने तपाईँको चाहिँ सपोर्ट 1 सपोर्ट 2 मा दिएको छ। सपोर्ट 1 मा भनेको तपाईँको चाहिँ 2024 करेक्सन है 2034, अनि त्यसपछि सपोर्ट 2 मा भनेको तपाईँको 2068 भनेर तपाईँ सपोर्ट एरिया हो यो है। अनि त्यसपछि तपाईँले यो सबै एकैचोटि लगाउन सक्नुहुन्छ, म एक एक गरेर लगाउँछु। अब रेसिडेन्ट तपाईँलाई रेसिडेन्ट दिएको छ तपाईँको कस्तो भने माथिको इलाका तपाईँको, अनि तपाईँ 2134 र 2162 है। हामीलाई त यो सब रेसिडेन्ट इलाका पनि क्रस गरेर माथि गइसकेको छ नेप्से होइन। अनि त्यो रेसिडेन्ट यहाँ छ, तपाईँले एकैचोटि लगाउन सक्नुहुन्छ। ट्रेन लाइनहरू यहाँ यसरी खिचिदिएको छ आफै है, कि ट्रेन लाइन पनि यसरी खिचिदिएको छ। तपाईँ योभन्दा माथि गए कहाँसम्म पुग्ने होइन, योभन्दा तल गएपछि कहाँसम्म पुग्ने, कहाँबाट बजार फर्किन सक्छ भनेर तपाईँको ट्रेन लाइन पनि खिचिदिएको छ होइन। अनि त्यसपछि तपाईँले हाई र लो पनि हेर्न सक्नुहुन्छ, यहीँ छ है। ए यहाँबाट योभन्दा यो हाई भयो हायर हाई, योभन्दा यो भयो हायर हाई, योभन्दा यहाँ हाई लो होइन, यो मुनि आयो भने हाई लो भयो, यहाँबाट योभन्दा यो के भयो लोयर हाई, यहाँबाट लो आयो फेरि हाई आयो, यहाँ लोयर लो आयो फेरि हायर आयो, योभन्दा यो हाई अलिक ठुलो भयो भने हायर हाई भयो, फेरि यहाँ के आयो भने हायर लो होइन, अलिकति उठ्यो तल गयो माथि, लोयर हाई यो लो भयो, यहाँबाट यो माथि उठ्यो हाई भयो, लोयर हाई। यसरी तपाईँको के दिएको छ भने लोयर लो, त्यसपछि हायर हाई, हायर हाईमा गएर यो माथि मार्केट चाहिँ कति भयो 2500 2487मा गएर अड्क्यो होइन। यसरी तपाईँले हायर हाई हायर लो भनेर तपाईँले यसरी यहाँबाट यो पनि हेर्न सक्नुहुन्छ। अब तपाईँ यो चार्ट सानो भयो होइन, सानो भइसकेपछि तपाईँले अलिक ठुलोमा हेर्न चाहनुहुन्छ, जस्तै तपाईँले भ्यू लार्ज भनेर यसरी यहाँ यो पनि गर्न सक्नुहुन्छ। भ्यू लार्ज गरिसके पछाडि तपाईँ यहाँ के आउँछ भने जस्तै त नेप्से चुकुल भनेर आएको छ, तपाईँले यहाँ जस्तै म कुनै एउटा कम्पनी लगाउँछु, कम्पनी लगाएर एसडिएल है, एसडिएल भनेर मैले यहाँ लगाइदिन्छु होइन। मैले नेप्सेको लगाएँ, तपाईँले चाहिँ आफ्नो चाहिँ कम्पनी लगाएर हेर्नु होला। अब जस्तै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, जस्तो यहाँ सिग्नल भनेर आयो भने यहाँ के सिग्नल दिएको छ त, यहाँ सिग्नल दिएको छ होइन। तपाईँ यहाँ बाई दिएको छ, यहाँ पनि बाई दिनुपर्ने हो, अलि दिएको छैन होइन, यहाँनिर बाई दियो, यहाँ दियो, अब सानो बनाएर दिन्थ्यो क्या। यसरी तपाईँको यहाँ सिग्नल दिएको छ, यो यहाँ क्रस गर्नुपर्ने छ नि, त्यसपछि बल्ल यहाँ सिग्नल, त्यसपछि यसले चाहिँ बाई सिग्नल दिने हो हामीलाई अहिले चाहिँ, किनकि योभन्दा त यो लो छ नि त, योभन्दा यो लो छ, बल्ल तपाईँको कति पुगेको छ भने 1524 मात्रै पुगेको छ यो। त्यसपछि यहाँ पुगिसकेपछि बल्ल यसले बाई सिग्नल दिन्छ यहाँ है। तपाईँको कति भनेपछि 1966 पुगेपछि बल्ल सिग्नल दिने हो यसले चाहिँ, अहिले चाहिँ सिग्नल दिएको छैन। जस्तो यहाँ यसरी सिग्नल दिन्छ। अब तपाईँ सपोर्ट हेर्ने हो भने यसको सपोर्ट हुने पहिलो सपोर्ट हुने तपाईँको 1145 होइन, दोस्रो तपाईँको भनेको तपाईँको 1217 दोस्रो सपोर्ट हुने यो हो। अनि त्यसपछि तपाईँ रेसिडेन्ट हेर्न सक्नुहुन्छ, रेसिडेन्टमा तपाईँको जस्तो 1519 यो भयो होइन। अनि त्यसपछि यहाँबाट तपाईँ आफै पनि खिच्न सक्नुहुन्छ। त्यसपछि योभन्दा माथिको चाहिँ ठ्याक्कै तपाईँको कति हुन्छ भनेपछि 1519बाट 1673 होइन, 1673बाट तपाईँको फेरि जान्छ 1800, 1673बाट तपाईँको यो तपाईँ यो रेसिडेन्टलाई छोएर यहाँ गयो भने तपाईँको 1727 होइन, अनि त्यसपछि तपाईँको जान्छ 1837 होइन, त्यसपछि 1819, 1819बाट 1837, त्यो हुँदै त्यसपछि तपाईँको चाहिँ 1957। यसरी तपाईँले चाहिँ यो सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब तपाईँ आफै यो सिग्नल लगाएर पनि हेर्नु होला। यसरी तपाईँले यो लगाएर हेर्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट।
यदि भिडियो मन परेछ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अब आगामी भिडियोमा चाहिँ पार्ट 2 मा भनेर हामीले चाहिँ यसको फिचरहरूको बारेमा सिक्नेछौँ होइन, कसरी चाहिँ सिग्नलहरू हेर्न सकिन्छ होइन, कुन कुन सिग्नलहरूलाई के दिन्छ भनेर तपाईँ सबै कुराहरू हामीले चाहिँ अर्को नेक्स्ट भिडियोमा सिक्नेछौँ। त्यसपछि पार्ट 2 पार्ट 3 हुँदै यसरी तपाईँलाई यो सबै फिचरको बारेमा सिकाउनेछौँ। योलाई चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धन्यवाद। अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला। यस्तै किसिमको भिडियो हेर्न चाहने कुनै साथीहरूमा चाहिँ सेयर गरेर अवश्य उहाँसम्म पुर्याइदिनु होला।